भन्ने मान्यता नराख्ने भएकाले हामी जुनसुकै तहको उम्मेद्वारका लागि पनि खुल्ला आह्वान गर्छौँ। सम्बन्धित तह क्षेत्रका मतदातालाई उनीहरूले अपेक्षा गरेका र चाहेका उम्मेद्वारबारे अभिमत जाहेर गर्न अनुरोध पनि गर्छौँ। दुवै प्रक्रियाबाट आएका इच्छुकहरू प्रतिस्पर्धी हुन चाहेको तहको उम्मेद्वार क्लबका सदस्य हुन्छन् र तिनलाई एकाडेमी मार्फत प्रशिक्षित गराइन्छ। यो प्रक्रियामा रासोपामा जोडिसकेका योग्य मानिसहरूको प्राथमिकताको सुनिश्चितता गरिनेछ। वडा सदस्य, अध्यक्ष, पालिका प्रमुख, उपप्रमुख, प्रदेश संघीय सांसद लक्षित गरी 4 चरणका प्रशिक्षण सामग्री तयार भइरहेका छन्। एकाडेमी मार्फत आकांक्षीलाई विजयी भइसकेपछि काम, कर्तव्य र अधिकार, नीति, योजना र कानुन बनाउने प्रक्रिया, प्राथमिकतापूर्ण लक्ष्य निर्धारण र योजना छनौट, सुशासन अभिवृद्धि र सेवा प्रवाहको चुस्तता, जनसम्बन्ध विस्तार लगायत विषयमा दीक्षित गरिनेछ। चारै चरणको मूल्याङ्कनपछि दीक्षित मध्येले प्रस्तुत गर्ने कार्ययोजना सहितको सोचपत्रका आधारमा समेत योग्यताक्रम निर्धारित आकांक्षीबीच फरक फरक निर्वाचन मण्डल र मतभार रहेको प्रारम्भिक निर्वाचन गरिनेछ र प्रारम्भिक निर्वाचनमा सफल व्यक्ति घण्टी चुनाव चिन्हका उम्मेद्वार हुनेछन्। राजनीति ढुङ्गा हान्नेबाट ढुङ्गा बोक्नेसम्म, सादा बस जलाउनेदेखि ब्लू बस चलाउनेसम्म आइपुगेको अवस्थामा अब चुनाव जितेर सिक्ने होइन, सिकेर जित्ने अवधारणामा जानैपर्छ। किनकि जितेर सिक्ने अभ्यासले राजनीतिमा अनेकौं समस्याहरू ल्याए। लिडरसिप एकाडेमीबाट दीक्षित हुने उम्मेद्वारले जनअपेक्षा अनुसार पदीय जिम्मेवारी र कर्तव्य निर्वाह गरेर जनप्रतिनिधिको छुट्टै मानक बनाउनेछन्। नेतृत्व इमान्दार नहुनुको असर राजनीति, शासन र जनसेवामा परिरहेको अवस्थामा अब्बल व्यवस्थापकीय गुणसहितको सक्षम र इमान्दार नेतृत्वको विकास गर्न अपरिहार्य भएकैले हामीले यो अवधारणा ल्याएका हौँ। राजनीतिक चेतना र ज्ञान हुनुले मात्रै राजनीति गर्ने अभ्यासबाट समाज व्यवस्थापकीय चेतसहितको राजनीतितर्फ अगाडि बढिरहेको सत्यलाई बेलैमा स्वीकार गर्न सकेनौँ भने हामी पछि छोटो समयमै असान्दर्भिक हुन सक्छौँ। लिडरसिप एकाडेमीका संरचना निम्नानुसार हुनेछन्। राष्ट्रिय जीवनमा विशिष्ट योगदान पुर्याएका व्यक्ति मध्येबाट चिफ च्यान्सलर वा प्रधान संरक्षक एकजना, विषय विज्ञ मध्येबाट एकाडेमी परिषद च्यान्सलर काउन्सिलका पदाधिकारी 10 जना, 4 महिला, विषय विज्ञहरू मध्येबाट कार्यकारी च्यान्सलर एकाडेमी प्राचार्य एकजना, विषयगत प्रशिक्षण दिने ख्यातिप्राप्त विज्ञ विशेषज्ञ अनुसन्धानकर्ता 100 जना। अर्को अबको कार्यभार क उपाय नम्बर 3, मिसन 84 ब्लुप्रिन्ट। हामीले सरकार सहभागिताको छोटो समयमा राज्य कसरी चल्दो रहेछ भन्ने मात्र होइन, नीति योजना र कार्यक्रमको प्रश्न खाका नभई सरकारकै नेतृत्व गर्दा समेत तत्काल नागरिकले अनुभूत गर्ने गरी जनपक्षीय काम गर्न नसकिँदो रहेछ भन्ने पनि बुझ्यौँ। संसार सरकारमा गएपछि त आफूले चाहेका सुधार गर्न सकिहालिन्छ नि भन्ने ठानेर हामीले केही तत्कालका लागि लोकप्रिय र केही दूरगामी महत्त्वका काम पनि गर्ने कसरत पनि गर्यौँ। तर सरकार सञ्चालनको हाम्रो अभ्यास, नीतिगत र कानुनी अस्पष्टता, अन्तर्निकाय समन्वयको अभाव, बजेटको सीमितता, कर्मचारी प्रशासनको अग्रसरहीनता जस्ता कारणले सरकारमा रहँदा समेत चाहेको परिणाम दिन नसकिँदो रहेछ। यो सत्यको आत्मबोधपछि नीति योजना र कार्यक्रमको पूर्व तयारीको अभियानलाई हामीले मिसन 84 ब्लुप्रिन्ट भनेका छौँ। निर्वाचनमा जानु अघि नै पार्टीबाट प्रतिनिधित्व गर्ने जनप्रतिनिधिले संघीय, प्रदेश र स्थानीय सरकार मार्फत गर्ने कामको सूची हो ब्लुप्रिन्ट। हाम्रा राजनीतिक, आर्थिक र सामाजिक एजेन्डा कार्यान्वयनको आधार तयार गर्न, जोखिम न्यूनीकरणका उपाय अपनाउन, अर्थ राजनीतिक पाटाहरू केलाउँदै सरकारका तत्कालीन कार्यक्रम मार्फत तीव्र रूपान्तरणका लागि आवश्यक स्रोत साधन तथा कानुनी प्रबन्ध सुनिश्चित गर्ने व्यवहारिक अभियान हो मिसन 84 ब्लुप्रिन्ट। ब्लुप्रिन्टमा हामीले नेतृत्व गर्ने सरकारका रणनीति, उद्देश्य, प्राथमिकता एवं नीति योजना र कार्यक्रम हुनेछन्। मुलुकले भोग्दै आएका समस्या न्यूनीकरण हुँदै समाधानका उपाय समेटिनेछन्। सुशासन अभिवृद्धि र राज्यका सेवा प्रवाह सुधारका योजना हुनेछन्। सार्वजनिक प्रशासनको आमूल पुनः संरचनाका आधार, अन्तर्राष्ट्रिय सम्बन्धमा नयाँ अभ्यासको अवधारणा, साना राष्ट्रको कूटनीति सबलीकरणको उपाय, रणनीतिक भूराजनीति उपयोग नीति, सुरक्षा तथा शान्ति निरन्तरताको योजना, न्यायिक सुधारको खाका, उत्पादन अभिवृद्धिका योजना, सामाजिक सेवा र कल्याणका नीतिहरूको ब्लुप्रिन्टमा देशका हरेक क्षेत्र एवं तहको विकास तथा सुधारको स्पष्ट मार्गचित्र हुनेछ र त्यही मार्गचित्र लिएर हामी 83 र 84 का निर्वाचनमा मत माग्न नागरिक बीच पुग्नेछौँ। हामी आश्वासन दिएर होइन, ब्लुप्रिन्ट देखाएर मत माग्नेछौँ। यो शैलीलाई परिवर्तन गर्नेछौँ। चुनाव केन्द्रित मात्र होइन, समग्र राजनीतिकै पृथक यो अभ्यासले चुनावमा उम्मेद्वार होइन दलीय एजेन्डालाई प्रधान बनाउने कुरामा मैले विश्वास लिएको छु। अब सङ्घर्ष, सहकार्य र ध्रुवीकरण। पुराना दलले राजनीतिक व्यवस्थापन, शासन, सत्ता सञ्चालन र जनआकांक्षा सम्बोधनमा अनेकौं कमजोरी गरेका छन्। राजनीतिक अस्थिरता, दलहरूप्रतिको अविश्वसनीयता र नागरिकमा निराशा बढाउन उनीहरू नै जिम्मेवार छन्। राजनीतिक विकृति, विसङ्गति, देश जनताको अविकास र अनियमितता, भ्रष्टाचारका कारण पनि तिनै हुन्। चरम सत्ता स्वार्थ, अस्वस्थ प्रतिस्पर्धा र अनैतिक राजनीतिले मुलुकबाट युवा र आशा समेत लखेटेका कारण हामीले पुराना दलको खरो आलोचना गर्दै आएका हौँ। तर राजनीतिक परिवर्तनका लागि ती दलले गरेको लामो सङ्घर्ष, नेताहरूले खेपेको दुःख कष्ट र कार्यकर्ताको बलिदानी भावनाको उच्च प्रशंसा गर्दछौँ। उनीहरूको अगुवाईमा भएको परिवर्तनले हामीलाई जन्मने, हुर्कने र बढ्ने तथा हाक्का हाकी उनीहरूकै आलोचना गर्ने वातावरण दिएको छ। यसका लागि पनि उनीहरूलाई धन्यवाद भन्नुपर्छ। तर राजनीतिमा इतिहासको ब्याजभन्दा वर्तमानको कर्म बलशाली हुनुपर्छ। गौरवपूर्ण विगत हुँदाहुँदै पनि अन्यलपूर्ण वर्तमान र अनिश्चित भविष्यको कारक भएकाले अगाध सम्मानसँगै पुराना दलहरूसँग हाम्रो तीव्र असन्तुष्टि छ। हाम्रो असन्तुष्टि तिनले अँगालेको वाद र विचारमा होइन, तिनीहरूको अकर्मण्यताको हो र मुलुक बर्बादीको भूमिकाका लागि हो। म दोहोऱ्याउँछु, हामी कर्ममा बढी विश्वास गर्छौँ र अन्य दलसँग वाद र विचारको संकीर्णता र जडता होइन, तिनको कर्म र मुद्दाको आधारमा नजिक टाढा हुन्छौँ। यही आधारले सङ्घर्ष र सहकार्य निर्धारण गर्ने हो। देश र देशवासीको हितका लागि यो व्यवस्था स्वीकार गरेका र भएका कमजोरी सच्याएर यही व्यवस्था नै सुदृढ बनाउनुपर्छ भन्ने मान्यता राख्ने दलहरूसँग हाम्रो मुद्दागत सहकार्य हुन सक्छ। हामी मुद्दा र गुण र दोषका आधारमा सङ्घर्ष र सहकार्यका लागि तयार रहनेछौँ, तर चुनावी गठबन्धनका लागि कदापि तयार हुने छैनौँ। यहाँ हामीले ख्याल गर्नुपर्छ कि वैकल्पिक राजनीतिक शक्तिप्रतिको विश्वास र मतलाई एकीकृत गर्ने दायित्व पनि हाम्रै हो। यसलाई पनि हामीले अभियानकै रूपमा अगाडि बढाउनुपर्छ। सरकार सहयात्री काङ्ग्रेस र एमाले मुलुकलाई द्विदलीय व्यवस्थामा लैजाने प्रपञ्च गरिरहेकाले राजनीतिक ध्रुवीकरणको आधार बन्दै गएको छ। व्यवस्थापकीय सुधार र राजनीतिक स्थिरताको बहानामा उनीहरू साना दलको अस्तित्व मेटाउने योजनामा छन्। सम्भावित यो कदमले वैकल्पिक राजनीतिक शक्ति बन्न चाहने नयाँ दल र नयाँ शक्तिहरूलाई ढिलो चाँडो सहकार्यका लागि एकै ठाउँमा ल्याउन सक्छ। वाद र विचारको संकीर्णता नरहेको, देश जनताको हितलाई केन्द्रमा राखेको र गुण र दोषका आधारमा सङ्घर्ष र सहकार्यको नीति रहेका कारण वैकल्पिक राजनीतिक शक्ति निर्माणको अगुवाई हामी गर्न सक्नेछौँ। राष्ट्रियता र जनजीविकाका मुद्दामा सहकार्यसहित लोकतान्त्रिक अभ्यास विरुद्ध हुन सक्ने चलखेल र राज्य सरकार सिर्जित विकृति विसङ्गतिको खबरदारीका लागि सार्थक मोर्चाबन्दी जरुरी छ। त्यसैले वाद र विचारको संकीर्णता नरहेका दल, शक्ति, समूह र व्यक्तिलाई ध्रुवीकरण प्रक्रियाबारे गहन छलफलका लागि आह्वान गर्दछु। यो राष्ट्रिय भेलामा केन्द्रीय समितिलाई समेत स्पष्ट दिशानिर्देश गर्ने गरी यस विषयमा छलफल होस् भन्ने अपेक्षा राखेको छु। अब तीन मोर्चामा सशक्त उपस्थिति। मुलुकको चौथो शक्ति जनविश्वासको जग र फरक पर्ने घोषणाका कारण पनि हामीसँग विराट जिम्मेवारी छ। हाम्रो उपस्थितिले जगाएको आशा बढाउँदै मुलुकको रूपान्तरण र राजनीतिलाई जनसेवाको उच्चतम माध्यम प्रमाणित गर्न असली दायित्व छ हाम्रो। हाम्रा नीति योजना कार्यान्वयन र नागरिकका अपेक्षा सम्बोधन गर्ने सामर्थ्यमा पुग्ने गरी जनमत आफ्नो पक्षमा पार्न हामीले निकै कसरत गर्नुपर्नेछ। नागरिक स्तरमा नीति विचार पुर्याउने, रूपान्तरणका योजना सुनाउने र उनीहरूका भावनाको सही प्रतिनिधित्व गर्ने अभियान र क्रियाकलापलाई बढावा दिन आवश्यक छ। यसतर्फ सन्निकट रहेको पहिलो महाधिवेशनले पार्टीलाई स्पष्ट दिशानिर्देश गर्ने नै छ। महाधिवेशन अघि पार्टीपन्थी एवं जनस्तरले मुख्य तीन क्षेत्रमा हामीलाई सक्रियता र सुझावपूर्ण भूमिकाको अपेक्षा गरेका छौँ। एक, संगठन भएका पार्टी संरचनालाई चलायमान र सुदृढ बनाउने, सबै पालिका र वडामा पार्टीलाई विस्तार गर्ने, समितिमा संगठनसहित सदस्यहरूलाई नीति विचार, सांगठनिक संरचना, राजनीतिक संस्कार र राष्ट्रवाद स्कुलिङबारे प्रशिक्षित गर्ने, पार्टी कामका प्राथमिकताका क्षेत्र निर्धारण गरी केन्द्रदेखि जिल्लासम्मका पदाधिकारी र सदस्यलाई परिभाषित जिम्मेवारी विषयगत वा भूगोल दिने, पार्टीको आर्थिक व्यवस्थापनका लागि विशेष योजना बनाएर कार्यान्वयन गर्ने, स्थानीय समितिहरू मार्फत नै जनस्तरमा अन्तर्क्रिया बढाउने, अभियान चलाउने र नागरिकका मुद्दा समस्याको पैरवी गर्ने। दुई, संसद। सदनको उपस्थितिलाई थप रचनात्मक र बुलन्द बनाउने, सरकारका गलत क्रियाकलाप विरुद्ध निरन्तर खबरदारी गर्ने, सत्ता पक्षबाट हुन सक्ने बलमिच्याइको प्रतिवाद गर्ने, नागरिकका मुद्दा र समस्याको समर्थन पैरवी गरिरहने, संसदीय दलको निर्णय अनुसार गैर सरकारी विधेयक र सार्वजनिक मुद्दाका प्रस्ताव लैजाने, कानुन बनाउँदा हुन सक्ने स्वार्थ समूहको चलखेलप्रति जनाएको हुने, भण्डाफोर गर्ने, जनमैत्री कानुन बनाउने गरी विधेयकहरूमा संशोधन हाल्ने, संसदीय समितिमा तथ्य र तर्कपूर्ण उपस्थिति बढाउने, केन्द्रदेखि वडासम्म छाया सरकार बनाउने। 3. सडक। सरकारका गलत निर्णय र क्रियाकलापमा तथा ठूला दलले संसदीय बल प्रयोग गरेर गर्न सक्ने प्रहार विरुद्ध एवं जनाधिकारका पक्षमा अब चाहिँ सडकमा उत्रिनु पर्ने हुन सक्छ भन्ने तयारीमा रहने। जनआकर्षणका लागि सडक लक्षित अभियानात्मक कार्यक्रम बढाउने, सडक केन्द्रित गैर राजनीतिक अभियान र मुद्दामा ऐक्यबद्धता जनाउँदै नेताहरूको व्यक्तिगत उपस्थिति र सक्रियता त्यहाँ बढाउने। संगठन, संसद र सडक तीनवटै मोर्चामा पार्टीले तत्काल खेल्नुपर्ने भूमिका र उठाउनुपर्ने मुद्दाबारे यो भेलाले गर्ने निर्देशन अनुसार केन्द्रीय समितिले विस्तृत कार्ययोजना बनाएर लागू गर्ने विश्वास दिलाउन चाहन्छु। वैशाखका लागि प्रस्तावित महाधिवेशनले यी तीनैवटै मोर्चामा सशक्त उपस्थिति नीति योजना कार्यक्रम बनाउने नै छ।